एकैछिन सकिएको नि हेरौँ है, एकदम रमाइलो भएको छ है।
नमस्ते हजुर, धतुरेजी कता हुनुहुन्छ होला?
के थियो होला?
उहाँसँग काम थियो।
उहाँ पर्दैन, के काम थियो मलाई भन्नु न। अहिले यो घरको घर व्यवहार सबै मैले हेर्ने हो कि।
तपाईँ चाहिँ को हो र?
म उहाँको ठ्याक्कै छोरो। के थियो मलाई भन्नु न, पापालाई खोजिराख्नै पर्दैन।
होइन होइन, उहाँसँग काम छ, उहाँलाई बोलाउनुहोस्।
होइन होइन, म भन्दैछु बक्कैदा छोरो मै हो। के हो कुरो मलाई भने हुन्छ, पापालाई बोलाउनु पर्दैन।
कहाँ हुनुहुन्छ? छिटो बोलाउनुहोस् न भने। उहाँसँग काम छ त तपाईँसँग कुरा गरेर हुन्छ?
ए पापा, पापा, यहाँ बाहिर निस्किनु पर्ने हो, को आउनु भएको छ भेट्न? पापा।
ओहो नमस्ते।
पापा, अहिले छोरो म हो, घर व्यवहार सबै मैले हेर्छु, के कसो हो मलाई भन्नु भन्दाखेरि उहाँहरूले पिटिक्कै पत्याउनु भएन।
एकदम कमेडी छ है, एकदम के दामी लाग्छ कि मलाई पनि फेरि।
अनि मैले पापालाई यसो दुःख दिएको।
त्यही त बेटा, सबै उसैले हेर्छ, उही त हो।
म चाहिँ कहिल्यै छुटाउँदिनँ क्या फेरि, रेगुलर हेर्ने, सधैँ हेर्ने क्या, कुनै भाग पनि नछुटाउने।
उसैलाई भनेको भए भइहाल्थ्यो नि। के हो कुरो? अबदेखि सबै कुरा उसैलाई गर्दा हुन्छ।
त्यही त पापाले भनिहाल्नु भयो, तपाईँले सुनिहाल्नुभयो, यो घर सबै चलाउने मैले नै हो। छोरो भनेपछि बुझ्नु न, के कुरा हो भन्नुहोस्।
उहाँले, मेरो मतलब तपाईँको पापाले एक वर्ष अगाडि हाम्रो ब्याङ्कबाट 30 लाख लोन झिक्नु भएको थियो। अहिलेसम्म तिर्न सक्नु भएन। धेरैचोटि नोटिस निकालियो, धेरैचोटि सूचना गरियो। अबको 3 दिनभित्रमा 30 लाखको साउ ब्याज सहित तिर्न सक्नु भएन भने चाहिँ उहाँ पक्राउ पर्नुहुन्छ। हामीले प्रहरीलाई अवगत पनि गराइसकेका छौँ।
ल बवाल बवाल छ है, बवाल छ।
बेटा कुरो त्यही हो, यो घरको सबै व्यवहार तैँले हेरेछस्, घरै तैँले चलाए जस्तो।
एकदम है दामी।
मैले केही गर्नुपर्छ त अब।
दामी के हो दामी।
यसरी कुद्न कहाँ पाइन्छ त बेटा? पापालाई पर्दा त साथ पो दिने हो त।
ए धतुरे, एउटा कुरा चाहिँ कान खोलेर सुन्ने फेरि, न म तेरो छोरो हुँ न त मेरो बाउ होस्, म बक्कैदा खुपीका बाउको छोरो। यस्ता हावा कुरा नगर है, कसैका ऋण म तिर्दिनँ नि।
यस्तो भनेर कहाँ हुन्छ बेटा? हामी बकाइदा पापा बेटा हो, अहिले आएर यस्तो कुरा गर्ने।